जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखराबाट आज अर्को नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। सपनाको फल, त्यसमा पनि सपनामा मुसा देखेमा के फल मिल्दछ त? यसको पनि प्रकृति अनुसारको फल मिल्दछ। कस्तो मुसा, मुसाले के गर्दैछ, त्यसले पनि प्रभाव पार्दछ। हामीले निरन्तर बताउँदै आएका छौँ, बिहानी पख तपाईले सपना देख्नु भएको छ भने त्यो निकट भविष्यमा अवश्य पनि फल प्राप्त हुन्छ। दिउँसोमा देखेको सपना तपाईलाई मिल्दैन, त्यसको फल कुनै पनि शुभ अथवा अशुभ मिल्दैन। अशुभ भएमा के गर्ने अन्त्यमा बताउँछु। सर्वप्रथम त मुसाको अवस्था अनुसार यसको पनि फल भिन्न भिन्न हुन्छ। के छ त भने सपनामा मुसा देखेमा महिला वर्गबाट धोका मिल्दछ, तपाईलाई समस्या आउँछ भन्ने सङ्केत हो। महिला भए पनि महिलाबाट, पुरुष भए पनि महिलाबाट धोका मिल्छ भन्ने सम्भावना यसले दृष्टिगत गर्दछ। यतिमा शुभ अशुभ भन्न मिल्दैन। सपनामा सेतो रङको मुसा देखेमा निकट भविष्यमा तपाईलाई आर्थिक लाभ हुँदैछ भन्ने सङ्केत हो। हामीले सपनामा सेतो मुसा देख्यौँ भने त्यो भने आर्थिक उन्नति प्रगतिको सम्भावना त्यसले दृष्टिगत गरिरहेको हुन्छ। सपनामा मुसो पासोमा पसेको अथवा हामीले पासोमा पासो राखेको छ त्यसमा पासोमा फसेको देख्यौँ भने शारीरिक कष्ट हुन सक्दछ तथा विघ्न बाधा आइपर्न सक्दछ भन्ने सङ्केत हो। त्यो भयो भने तपाईले के गर्ने अन्त्यमा बताउँछु। त्यस्तै गरी मुसा पासोबाट, जुनमा पासोमा परेको थियो त्यहाँबाट पासो फसाउने यन्त्रबाट निस्केर भागेको देखेमा तपाईलाई कष्टबाट मुक्ति मिल्दैछ, बाधा अड्चनहरू फुक्दैछन् भन्ने सङ्केत पनि हो। त्यसकारणले यो पनि शुभ रह्यो। सपनामा मरेको मुसा देखेमा व्यवसायमा वृद्धि हुनेछ र आर्थिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। तर तपाईले मारेको होइन, मरेको मुसा देख्नु पर्यो है। सपनामा मुसालाई मारेको देखेमा धनको हानि हुन्छ। फेरि मार्दै गरेको सब मुसा देख्यो भने त्यसले भने तपाईलाई आफूलाई नै नोक्सान हुँदैछ भन्ने सङ्केत गर्दछ। ज्योतिषशास्त्रमा मुसालाई मार्नु शुभ हुँदैन, मुसालाई कष्ट दिनु शुभ हुँदैन, आर्थिक हानिको सङ्केत हुन्छ। मुसा आफै भागेको छ त्यो राम्रो, मरेकै मुसा देखियो त्यो राम्रो, सेतो मुसा देखियो त्यो राम्रो। तर तपाईले सपनामा मुसा कालो मुसा छ अथवा मुसालाई मार्दै गरेको देख्नुभयो, मुसाले कष्ट पाएको देख्नुभयो भने त्यसतर्फ भने तपाईलाई अलिकति कता नोक्सानी हुँदैछ कि भन्ने सङ्केत यसले दृष्टिगत गर्दछ। अब अशुभ देखेमा के गर्ने त? तपाईले त्यस दिनमा जब सपना देख्नुभयो बिहान उठ्नुहोस्, सकेसम्म नबोलिकन नुहाइधुवाइ गर्नुहोस् अनि त्यस पछाडि दुईटा धुप बाल्नुहोस् र भगवान इष्टदेवलाई कुलदेवलाई सम्झिएर तुलसीको मठमा लगेर राख्नुहोला। मेरो आज देखेको यो अशुभ सपना निष्फल होस्, यहाँको आशीर्वाद मिलिरहोस् भनेर तपाईले त्यो धुप बालेको धुप छ नि जुन बाटेको धुप, त्यसलाई तुलसीको मोठमा लगेर राखिदिनु होला। त्यस पछाडि नजिकै मन्दिर छन् भने, विशेषतः शिव मन्दिर छन् भने अथवा गणेश मन्दिर भएमा अझ उत्तम, गणेश मन्दिरमा गएर 21वटा दुबो ल्याएर चढाउनु होला र मैले आज देखेको सपनाको फल निष्फल होस् भनेर गणेश मन्दिरमा लगेर चढाउनुहोस् अथवा घरमा नै गणेशको मूर्ति भएमा त्यहाँ लगेर चढाउनुहोस् अथवा त्यति पनि नभएमा तुलसीको बोटमै लगेर तामाको कलशमा जल राखेर त्यहाँमाथि 21वटा दुबो राखेर गणेश भगवानलाई सम्झनुहोला। अशुभ भएमा शुभ फल मिल्छ र यति कुरा गर्नुभयो भने पनि शुभ भएमा पनि अझ तपाईलाई त्यसको बढोत्तरी फल मिल्दछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। छिट्टै अर्को नयाँ जानकारीमूलक भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।